हाई एभ्रिवान, र National Building Code of India 2016, जसलाई चाहिँ NBC पनि भनिन्छ, र सेकेन्ड BIS माने तपाईँको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड, जसको गाइडलाइन, जसको तपाईँको रुल अन्तर्गत इन्डियामा जति पनि ठुलो बिल्डिङ्सहरू बनिन्छ, जस्तो तपाईँको हस्पिटल, हस्टेल, होटल्स, अफिसहरू, स्कुलहरू बनिन्छ, कम्पनीजहरू बनिन्छ, त्यहाँ जहाँ हुनुपर्ने वाटर सिस्टम चाहिँ एउटा मात्रै निर्भर हुनु हुँदैन। जस्तो PHE को पाइपलाइन या फिर म्युनिसिपलको पाइपलाइनमा मात्रै निर्भर नभएर तपाईँले अरू पनि तिन चारवटा तपाईँको वाटर सिस्टम चाहिँ हुनु एकदम अनिवार्य, म्यान्डेटरी, एकदम कम्पलसरी छ भनेर चाहिँ भनेको थियो। स्पेसली हाम्रो कुरा गरौँ हस्पिटलको। अब त्यो गाइडलाइनको अन्तर्गतमा हेऱ्यो भने हस्पिटलमा चाहिँ एकदम हुनुपर्ने चाहिँ के रहेछ भन्दाखेरि तपाईँको ओभरहेड वाटर ट्याङ्क, जुन चाहिँ तपाईँलाई चाहिँ अब टेरेसमाथि हुने जुन चाहिँ ट्याङ्की, त्यसलाई भनिन्छ है। र सेकेन्ड तपाईँको अन्डरग्राउन्ड वाटर ट्याङ्की हुनु एकदम थियो रहेछ तपाईँको, छ रहेछ तपाईँको। र तपाईँको वाटर पम्पिङ सिस्टम हुनुपर्ने रहेछ, तर हुनुपर्ने रहेछ। र थर्ड फोर्थको तपाईँको ब्याकअप वाटर सिस्टम, जहाँनिर चाहिँ तपाईँको इमर्जेन्सीको टाइममा चाहिँ तपाईँले चाहिँ यो पानीहरू युज गर्नु सकोस्, मेन तपाईँको पाइपलाइनमा के अब के बिग्रिहालेछ भने चाहिँ। र यही गाइडलाइनको अकर्डिङली चाहिँ यो गाइडलाइनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नि, if main लाइनमा के पानी बिग्रिहालेछ भने चाहिँ तपाईँको त्यो जुन चाहिँ हस्पिटलमा हुने पेसेन्ट, कुनै पनि मान्छे, त्यहाँको हुने मान्छेहरूलाई चाहिँ तपाईँको 24 आवर्ससम्म पुग्नेसम्म चाहिँ तपाईँले त्यो अरू जुन चाहिँ वाटर सिस्टम छ तिनीहरूले चाहिँ पुऱ्याउनु पर्ने रहेछ। फेरि त्यही गाइडलाइनले के पनि भनेको छ भन्दाखेरि चाहिँ नि, तपाईँको if hospital चाहिँ जस्तो मोडर्न इन्फ्रास्ट्रक्चरहरू लगाएर बनाएको, जस्तो हाम्रो सोखेताङ STNM जस्तो, त्यहाँनिर चाहिँ 24 आवर्स मात्रै होइन, तर त्यहाँनिर चाहिँ 48 आवर्ससम्म चाहिँ मान्छेलाई चाहिँ पानी चाहिँ दिनु, कभर गर्नुपर्ने रहेछ। कहिले भन्दाखेरि वाटर स्क्यासिटी भएको खण्डमा। अब बुझ्नुहुँदैछ। अब कुरा, अब मैले यहाँ चार्ट पनि लगाइदिएको छु तपाईँलाई, अफिसियल चार्ट यो चाहिँ, जहाँनिर चाहिँ भनेको छ कि तपाईँको हस्पिटलमा जति पनि 100वटा बेडभन्दा ज्यादा भएको हस्पिटलमा चाहिँ एउटा बेडले एक दिनमा चाहिँ तपाईँको 450देखि तपाईँको 900 लिटरसम्म पानी चाहिँ त्यो हस्पिटलमा पुऱ्याउनु पर्ने, त्यो हस्पिटलले चाहिँ त्यो पेसेन्ट या फिर त्यो बेडमा चाहिँ दिनुपर्ने रहेछ। र अब हामी कुरा गरौँ हाम्रो STNM को, जसलाई चाहिँ अब 1000 बेड तपाईँको हस्पिटल पनि भनिन्छ र इन्डियाको सेकेन्ड लार्जेस्ट गभर्मेन्ट हस्पिटल पनि भनिन्छ। अहिले त्यहीँनिर तपाईँको त्यहाँ पेसेन्ट्सहरूले, त्यहाँको मान्छेहरूले चाहिँ, त्यहाँको भएको पेसेन्ट पार्टी स्टाफहरूले चाहिँ पानीको एकदम सर्टेज भएकोले गर्दा प्रब्लम फेस गरिरहनु भएको छ। अब मैले अघि अघि एउटा न्युजमा मैले हेर्दाखेरि चाहिँ त्यो पानीको कमी चाहिँ किन भएको अरे भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पानीको मोटर बिग्रेर भएको अरे भनेर भन्नुभएको छ। अब त्यो मलाई कुरा सुनेर मलाई त हाँस हाँस उठ्यो, मलाई त अब अचम्म पनि लाग्यो होइन, एउटा धुर बनाउनु खोजे जस्तो लाग्यो मलाई। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ नि, अब गाइडलाइनमै भनेको छ त्यहाँ चाहिँ एउटा मात्रै सोर्स होइन, तर त्यो तिन चार प्रकारको सोर्स हुनुपर्छ भनेको छ। इफ तिन चार प्रकारको सोर्स हाम्रो ठुलो हस्पिटलमा थियो भने मोटर चाहिँ एउटा मात्रै थियो र जुन चाहिँ एउटा मोटर बिग्रेर थियो, त्यत्रो पानीको काण्ड भयो STNM मा? अब मलाई यो क्वेसन जान्नु मन थियो कि अब मलाई जसले पनि अब तपाईँलाई थाहा छ भने मलाई भन्नुहोस् कि मलाई कतै थाहा छैन कि। अब त्यहाँ एउटा मात्रै एउटा मोटर बिग्रिनु सक्छ, तर चार पाँचवटा मोटर हुनुपर्ने हो नि त त्यो जग्गामा त। कि यत्रो वर्षसम्म एउटा मोटरले मात्रै तिन चारवटा जुन चाहिँ वाटर सोर्सलाई थामिरहेको थियो यत्रो ठुलो वा यत्रो ठुलो यसमा हस्पिटलमा भन्ने मेरो क्वेसन है। अब पानीको कमी चाहिँ छ नि हाम्रो STNM मा चाहिँ योपालि मात्रै भएको, लास्ट इयर 2025 अप्रिल, लगभग एक साल हुन आँट्यो है, त्यतिखेर पनि PHE को पाइप चाहिँ DC कोर्टको, DC अफिसको त्यहाँनिर बर्स्ट भएर चाहिँ STNM मा प्रब्लम भएको थियो पानीको। त्यतिखेर पनि हाम्रो सिस्टमले, हाम्रो त्यहाँको डिपार्टमेन्टले चाहिँ बुझ्नु भएन, जान्नु भएन, सिक्नु भएन कि एउटा मात्रै हुनु हुँदैन। तपाईँले त्यो गाइडलाइन त फलो गर्नु भएन होला सायद, तर आफ्नो त्यो फिजिकल एक्सपिरियन्सले पनि तपाईँले बुझ्नु भएन। त्यतिखेर पनि तपाईँको त्यो PHE को पाइपलाइन बिग्रेर यत्रो ठुलो त्यहाँ त्यतिखेर पनि पानीको प्रब्लम भएको थियो। अब यो पालि पनि मोटरको प्रब्लम भइरहेको छ तपाईँहरूकोमा। अब यहीँबाट तपाईँहरूको झल्किन्छ तपाईँहरूको डिपार्टमेन्ट, हाम्रो सिस्टमको इनएफिसियन्सी तपाईँको त्यहीँबाट झल्किन्छ, हाम्रो केयरलेसनेस त्यहीँबाट झल्किन्छ, हाम्रो तपाईँहरूको हाम्रो यो चाहिँ के हो भनेको चाहिँ हेलचेक्रापन, के केयरलेस तपाईँको एकदम एच भइहाल्छ नि खालके के हो। अन्त यो कुरा सबै देखेर चाहिँ मलाई चाहिँ अब मलाई सिस्टमलाई चाहिँ एउटा क्वेसन सोध्नु छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, के भन्छ पो, अब जुन प्रकारले तपाईँहरूले जुन उत्साह, जुन चाहिँ एउटा एक्साइटमेन्टको साथमा कि हाम्रो लुगा फाटेर सिलाउँदा जस्तो देख्ने रोडमा तपाईँहरूले सुपर कार्सहरू ल्याएर तपाईँले एउटा आँट देखाउनु भयो है, जुन प्रकारको जोस लिएर तपाईँले ल्याक्स ल्याक्स, इभन करोड्स पनि होला सायद, त्यो लिएर तपाईँले खर्च गरेर पिकनिक गरिदिनुहुन्छ, त्यो एक्साइटमेन्टको साथ तपाईँहरूले त्यो मोटरलाई हेर्ने, त्यो चार पाँचवटाले बिग्रियो अरे लु, त्यो चार पाँचवटा या फिर एउटै मोटर बिग्रिने डिपार्टमेन्ट या फिर त्यो मोटरलाई हेर्ने डिपार्टमेन्टले यत्रो वर्षसम्म तपाईँले चेक गर्नु सक्नु भएन? यत्रो वर्षसम्म त्यो एसटिएनएम बनेको कहिले हो? अहिलेसम्म तपाईँले अडिट दिनु सक्नु भएन र अहिले कुरा गर्नुहुन्छ मोटर बिग्रेर पानीको स्क्यासिटी भएको अरे भनेर। अब हेर्नुहोस्, यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो सिक्किम भनेको चाहिँ एउटा ल्यान्डस्लाइड हुने जग्गामा हुन्छ है। अर्थक्वेक पनि आएको आएको छ, त्यो टाइममा पनि त्यो पाइप बिग्रिनु सक्ला, घरि के होला, त्यतिखेर पनि त्यो हस्पिटलमा पानी यसरी कमी भयो भने त्यो टाइममा कसरी ट्याकल गर्ने त? अब अहिलेदेखि नै यो सिस्टम, वाटर म्यानेजिङ सिस्टम यत्रो ठुलो हस्पिटलमै छैन भने चाहिँ यस्तो कुरा देख्दाखेरि चाहिँ मलाई चाहिँ फेरि कन्सपिरेसी थ्योरिजहरू याद आइहाल्छ। अब जस्तो सुभाष चन्द्र बोसको डेथ अबको थ्योरिजहरू छ, जस्तो अब बिग ब्याङ थ्योरिजहरू छ, जस्तो अब इन्डस भ्याली सिभिलाइजेसन कसरी मासियो त्यसको आफ्नै आफ्नै थ्योरिज छ। र यही प्रकारको चाहिँ मलाई एसटिएनएम थ्योरी पनि याद आउँछ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि, एसटिएनएममा हामीले सबले देखेको, म आफै पनि भोगेको होइन, महँगो महँगो टेस्टहरू चाहिँ बाहिर गराउँछ र जुन चाहिँ सस्तो अलिकति 100-200 ब्लड टेस्ट, सुगर टेस्टहरू चाहिँ अब लाइन लागेर भए पनि, घन्टा घन्टा लागेर भए पनि त्यहाँ एटलिस्ट हुँदै थियो। र अपरेसन हुने कुराहरू चाहिँ अब बाहिर पुरा महँगो महँगो हुन्थ्यो, त्यहाँनिर एटलिस्ट त्यहाँनिर 1 महिना, 2 महिना, 3 महिना, 6 महिना लाग्दै भए पनि हुँदै थियो। र अब त्यहाँनिर एसटिएनएम हस्पिटलमा चाहिँ हामी चाहिँ सबैजना धनीहरू गइँदैन, हामी जस्तो मिडल क्लास फ्यामिलीकोहरू, लोवर मिडल क्लासको फ्यामिलीहरू गइन्छ, जहाँनिर चाहिँ अब कम्ती दाममा चाहिँ स्पेसलिस्ट डक्टरहरू भेटिन्छ भनेर आशले, एउटा फेथले हामी त्यहाँ गइन्छ है। र यस्तो हुँदाखेरि चाहिँ जब पानीको कमी हुन्छ नि, त्यतिखेर चाहिँ त्यहाँको भएको पेसेन्ट या फिर त्यहाँको स्टाफहरूलाई मात्रै हेल्थ प्रब्लम या फिर सेनिटेसन प्रब्लम हुँदैन। त्यसो हुँदाखेरि पानीको कमी हुँदाखेरि चाहिँ ओभरअल मनी सिस्टममै प्रब्लम आउँछ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ नि, त्यहाँनिर पानी कमी भयो भने डायलिसिसको प्रब्लम हुन्छ, त्यतिखेर डायलिसिस गर्नेलाई प्रब्लम हुन्छ। ल्याब, मेन त ल्याब 100-200को जहाँ हुँदै थियो, एटलिस्ट त्यो भए पनि हुँदै थियो, त्यो ल्याब जहाँ टेस्ट गर्ने त्यो ल्याब पनि के हुन्छ, त्यहाँनिर काम गर्नु छोड्छ। त्यसो हुँदा हामीलाई त बिमार हुन्छ, हामी त प्राइभेट सेक्टरमा, प्राइभेटमा जानै पर्यो। त्यतिखेर पैसा हामीले हार्ड अर्न गरेर राखेको पैसाहरू त्यहाँ जान्छ र गभर्मेन्टले जुन चाहिँ गभर्मेन्टले दिनुपर्ने फ्री फेसिलिटिज, जुन चाहिँ इजी फेसिलिटिज, तपाईँको लो कस्ट फेसिलिटिजहरू जस्ट हाम्रो भनाइमा र कागजमा मात्रै रहन्छ। र यस्तो हुँदाखेरि चाहिँ मलाई अब यहाँ चाहिँ अब थ्योरी याद आउँछ कि पक्कै मोटर बिग्रेको थियो कि या फिर अब थ्योरिज, अब थ्योरी, अब होइन, त्यो प्रकारको थ्योरी पनि मलाई आउँछ। अब यसलाई थ्योरी प्रकारले लिनु होला भनेर म रिक्वेस्ट गर्छु है। र यो भन्दै हाम्रो जति पनि हाम्रो सिस्टमको हेड हुनुहुन्छ, हाम्रो डिपार्टमेन्टको हेडहरू हुनुहुन्छ, प्लिज वाटर स्क्यासिटी भन्ने कुरा चाहिँ बारम्बार आइरहेको छ, यसलाई चाहिँ एकदम पर्मानेन्टको सल्युसन निकालेर चाहिँ तपाईँले राख्नु पर्यो है भन्दै मेरो भिडियोलाई अब चाहिँ म यहीँ राख्दैछु। Thank you, bye bye.